बिर्तामोड निवासी मिना अधिकारी सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्टि अभिवादन गर्दछु। मेरो कविताको शीर्षक छ गाईको महिमा। लक्ष्मीकी रूप गाई छिन् सधैँ अमृत दिलाउने, जीवनभरि अमृत छरी मानवलाई बचाउने। गोबर गहुँ दुध र दही मथेको नौनी घिउ, खुरको धुलो शिरमा लगाई यात्रामा निस्के जाउँ। दुधे बालकलाई बचाउने सधैँ प्राणप्यारी आमा हुन्। गौमाता हाम्रै जगतकी जननी ईश्वरकै रूप हुन्। 33 करोड देवता हो कि दिव्य मन्दिर हुन्। पल पलमा प्राण बचाउने सधैँ गाई नै आमा हुन्। सम्पूर्ण शास्त्र वेद पुराण रामायण भागवत पञ्चगव्य नै नलिकन हुँदैन पवित्र। भवसागर पार लगाउने साक्षात देवी हुन्। दुधको धारा बगाउने उनै पृथ्वी माता हुन्। गाईको गोबरमा लक्ष्मीको बास, गहुँतमा गङ्गाजी। पापको नाश गर्दछिन् उनले दिन्छिन् है औषधि। जन्मिएदेखि मृत्यु पर्यन्त गाईले पार लाउँछिन्। पुच्छर र पक्री बैतरणी नदी उनैले तार्दछिन्। वृद्ध र बालक अपाङ्ग सबलाई अमृत पिलाउने, पूजा र पाठ पर्खान्त सबमा पवित्र खुलाउने। सबै किसिमको मङ्गलमय उद्घाटन गर्नलाई वेददेखि नि रामचरित मानस महिमा गाईलाई। साउनको भेल सरी बगेनी सुत्रो र साह्रै नराम्रो काम गर्यौ नि भिरबाट फालेर। निर्दयी मुटु पारेर किन घोक्रे झरेको, हदैसम्म नि अपराध किन त्यसरी गरेको। जिउँदी माता छटपटी गर्दा मन बिहल भएको छ। शिवको देशमा के हुन गयो हृदय रोको छ। आमा र गाई यी दुई भन्दा गाई नै ठुली हुन्। गाईको गहुँतमा औषधि हुन्छ रोगीलाई बचाउँछिन्। गाईको सबले संरक्षण गरौँ आमा नै ठानेर, जीवन पार लगाउँदछिन् अमृतै दिएर। दुध र दही घिउ र मोही शीतलता गराउने, गोबर गहुँ चोखिने कर्म पवित्र